सम्पूर्ण प्रभुका जनहरू जसरी जुममा सँगसँगै युट्युब च्यानल साथै जो पनि फेसबुक पेज मार्फत यसरी जोडिनु भएको छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। म अत्यन्तै आभारी छु, विशेष गरी हाम्रा आदरणीय अङ्कलहरू जसले मलाई यस युथ मिटिङको निम्ति समय उपलब्ध गराइदिनु भएको लागि। आज तपाईँहरूको बिचमा मेरो जीवनमा प्रभुले कस्तो काम गर्नुभयो र साँच्चै नै प्रभु मसँग कसरी एउटा उद्धारको काम गर्नुभयो भन्ने विषयलाई लिएर तपाईँहरूको बिचमा म मेरो जीवनको गवाही पस्कन गइरहेको छु। कृपया मेरो जीवनको गवाही तपाईँहरू कहाँ पस्कनुभन्दा पहिला म एक दुईवटा प्रभुको वचनबाट केही कुराहरू पढ्न चाहन्छु। हेब्रूको किताब 11 अध्यायको 39 पद, यहाँ यस प्रकारले लेखिएको छ, अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे तापनि प्रतिज्ञा गरेका कुराहरू प्राप्त गरेनन्। अनि एउटा अर्को पद हामी पढ्नेछौँ, त्यो चाहिँ रोमीको किताब 12 अध्यायको अनि यसको 11 पद, प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरहो। अनि अन्तमा चाहिँ हामीलाई जो यस युवा शिविरको लगाउमा जो थिम दिएको छ, रोमी 8 अध्यायको 37 पद, यो पद हामी पढ्नेछौँ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। त प्रभुलाई धन्यवाद होस्। प्रभु अति महान हुनुहुन्छ जसले मेरो जीवनमा एउटा अचम्मको काम उहाँले गर्नुभयो। वास्तवमा मैले एउटा थाहा पाउन सक्छु कि वास्तवमा प्रभु कति महान हुनुहुँदो रहेछ भन्ने कुरा। मेरो जीवनमा मैले थाहा पाएँ कि ख्रिस्टमा चाहिँ एउटा अर्थपूर्ण जीवन रहेछ र उहाँबाटको शान्ति चाहिँ मैले मेरो जीवनमा अनुभव गर्न पाएँ। सायद मैले यी सबै कुराहरू तपाईँको बिचमा मैले बताउन नसकुला, तर पनि जुन कुरा आवश्यक छ त्यो कुरा म तपाईँहरूलाई बताउनेछु। म एउटा नेपालको पश्चिम क्षेत्रमा जन्मेको एउटा केटो हुँ र मेरो घर परिवारमा मेरो बाबा, आमा, हजुरआमा हुनुहुन्छ। अनि म एउटा मात्र छोरा हुँ र मेरो दुईटा बहिनी छन्। अनि मेरो जीवनमा जब मैले प्रभु येशूलाई पाउनुभन्दा अगाडि कस्तो थियो र मैले कसरी प्रभुलाई पाएँ र मेरो जीवनमा प्रभुले कस्तो काम गर्नुभयो, यो तीनवटा खण्डमा म तपाईँलाई बताउनेछु। मेरो जीवनमा जब म बाल्य अवस्थामा मेरो समय मैले बिताइरहेको थिएँ, म आफूलाई याद आउँछ यतिखेर कि म एउटा पापी अवस्थामै त्यतिखेर थिएँ। प्रायः त मलाई बाल्य अवस्थाको सबै कुराहरू त मलाई थाहा छैन, तर म यति कुरा थाहा पाउँछु कि त्यतिखेर एउटा घमण्डी, साह्रै एकदम हठी स्वभावको म मान्छे थिएँ। एक दिनको कुरा हो, जब मेरो बाबा आमाले मैले भनेको कुरा जब पुरा गर्नु भएन, म दिनभरि नै त्यो बर्खा सिजनमा चाहिँ म पानीमा भिजिरहेको थिएँ। अनि मलाई अर्को घटना पनि मलाई याद आयो, जतिखेर मेरो दाजुले मलाई एकदम अभद्र व्यवहार गर्नुभएको थियो, त्यतिखेर मैले उहाँलाई काट्नको निम्ति चाहिँ एकदम खुकुरीहरू लिएर पनि म उहाँसँग पुगेको थिएँ। अनि अर्को कुरा, एक दिनको कुरा, जब मैले बाबालाई केही कुरा मागिरहेको थिएँ, त्यो कुरा बाबाले पुरा गर्नु भएन। अनि त्यसपछि म ढोका बन्द गरेर भित्र बसिरहेको थिएँ। अनि म भित्र बसेर सुसाइड गर्नको निम्ति कोसिस गरिरहेको थिएँ, ताकि बुवा आमाले चाहिँ मेरो डिजायरहरू पुरा नगरेको हुनाले। हो, यस्तो प्रकारको मेरो जीवन मैले व्यतीत गरिरहेको थिएँ। त्यो सँगसँगै मेरो जीवन कस्तो थियो भनेदेखि म कुनै पनि धर्म कर्ममा इन्ट्रेस्ट राख्ने व्यक्ति थिएन। ईश्वर, प्रभु, स्वर्ग, नर्क, यस कुरामा मेरो कुनै पनि इन्ट्रेस्ट थिएन। मलाई इन्ट्रेस्ट थियो त केवल एकदम साथी बनाउनु, झगडा गर्नु, अनि त्यसपछि म केही कुछ हुँ भनेर आफूलाई देखाउनु, म बलियो छु भनेर देखाउनुमा मात्र मेरो इन्ट्रेस्ट थियो। यस कारणले गर्दा म एउटा यस्तो ईश्वर सम्बन्धी कुनै पनि चासो नभएको व्यक्ति कसरी एउटा क्रिस्चियन भएँ, यो एउटा चासोको विषय चाहिँ हो। अलिकति म यतिखेर मेरो पारिवारिक अथवा मेरो परिवारको पृष्ठभूमि पनि बताउन मन लाग्यो। हामी जन्मजातै एउटा हिन्दू पृष्ठभूमिबाट जन्मेका मानिसहरू हौँ। हामी हिन्दू ब्याकग्राउन्डमा जन्मेको हुनाले गर्दा कति हिन्दू कल्चरमै हामीहरू अनि गरिरहेका थियौँ, हुर्किरहेका थियौँ। तर मेरो बाबा, मेरो हजुरआमालाई चाहिँ डेभिल स्पिरिटको आक्रमण हुँदाखेरि चाहिँ अनि हामी चाहिँ क्रिस्चियन भएछौँ। त्यस पछाडि मलाई लाग्छ म त्यतिखेर 12-13 वर्षको थिएँ होला। अनि म चर्चमा पनि त्यस पछाडि म जाने गर्थेँ, तर मलाई त्यति साह्रो इन्ट्रेस्ट थिएन। तर बाबा आमाहरू गइरहेको हुनाले मात्रै म त्यसरी गइरहेको थिएँ। तर मलाई त्यो भित्रबाट मनमा लागेर त्यहाँ जानुपर्छ भन्ने किसिमले चाहिँ म गइनँ। मेरो मनमा चाहिँ के लाग्थ्यो भनेदेखि म यता पनि ठिकै हुनुपर्छ, उता पनि ठिकै हुनुपर्छ। यता भन्नाले म बुवा आमातिर चर्चमा पनि लागिरहनुपर्छ। अनि मेरो मामाहरू हिन्दू हुनुहुन्थ्यो, यतातिर पनि गइरहनुपर्छ। म दुवैतिर चाहिँ एउटा कस्तो थियो भन्दाखेरि चाहिँ दुवैतिर म ठिकै हुन्थेँ। त्यो सँगसँगै मेरो जीवन चाहिँ कस्तो थियो भन्दाखेरि मैले अघि नै बताइहालेँ, एउटा पापपूर्ण नै मेरो जीवन थियो। अनि ममा कुनै पनि किसिमको धार्मिक इन्ट्रेस्ट अथवा स्वर्ग नरक अनि ईश्वर सम्बन्धीको कुनै पनि चासो थिएन। तर त्योभन्दा एउटा बेग्लै कुरा मेरो जीवनमा के कुराको कमी थियो भने म पढाइमा एकदम कमजोर व्यक्ति थिएँ। म प्राय फेल हुने गर्थेँ र एउटा मात्रै सब्जेक्टमा म पास हुने गर्थेँ, त्यो चाहिँ हो नेपाली विषय। अनि यस कारणले गर्दा मलाई एकदम खल्लो लाग्थ्यो, जीवन साह्रै निराश लाग्थ्यो, म किन सक्सेस हुन सक्दिनँ जस्तो मलाई लाग्थ्यो त्यतिखेर। त्यस्तो मेरो जीवन हुँदाखेरि चाहिँ म कसरी हुन्छ एउटा सक्सेस हुने भन्नेतिर मात्रै मेरो ध्यान हुन्थ्यो, म कसरी चाहिँ एउटा पास हुने मात्रै मेरो चिन्ताको विषय हुन्थ्यो। यस कारणले गर्दा मेरो जीवनलाई चाहिँ मेरो यता धर्म कर्मतिर भन्दा पनि अथवा एउटा धार्मिक कुराहरूतिर भन्दा पनि म एउटा फिजिकल थिङ्सहरूतिर मात्रै मेरो एट्र्याक्सन थियो। चर्चमा गइदिन्थेँ, हिन्दूको प्रोग्राम हुँदाखेरि हिन्दूमा पनि गएर टिकोटालो लगाइदिइहाल्ने, यस्तो प्रकारको मेरो जीवन चाहिँ थियो। यस कारणले गर्दा मेरो जीवनमा कुनै पनि अर्थपूर्ण जीवन चाहिँ मेरो थिएन। जसरी म पढ्दै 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 गएँ, ग्रेड 5मा जब म पुगेँ अनि त्यतिखेर मेरो क्लास टिचर चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई त्यो दिन एक दिनको कुरा जब म एब्सेन्ट भएको भोलिपल्ट म जब गएँ त्यतिखेर उहाँले मलाई भन्नुभयो, तिमी किन हिजो नआएको भनेर सोद्धाखेरि अनि त्यस पछाडि मैले भने म त एउटा क्रिस्चियन हुँ, त्यसै कारणले क्रिसमस थियो अनि क्रिसमस भएको हुनाले म स्कुलमा आउन सकिनँ भनेर मैले भनेँ। अनि क्रिस्चियन प्रोग्राम एटेन्ड गरेको हुनाले मैले चाहिँ त्यस ठाउँमा क्लासमा जान सकेको थिएन। यो कुरा मैले बताइसकेपछि उहाँले एउटा मलाई प्रश्न गर्नुभयो, क्रिस्चियनले पनि के क्रिसमस मनाउनुपर्छ भनेर भन्नुभयो मलाई। अनि यसको उत्तर त मैले उहाँलाई तत्काल दिन सकिनँ, किनभने मैले अघि नै बताइहालेँ म एकदम धर्म कर्ममा इन्ट्रेस्ट मैले गर्दिनँ थिएँ। मलाई एउटा कुरा चाहिँ एकदम चासो लाग्न थाल्यो। वास्तवमा त्यो चासो चाहिँ किन लागेको भन्दाखेरि चाहिँ त्यो उहाँ चाहिँ मेरो क्लास टिचर हुनुभएको हुनाले मलाई पास गराइदिनुहुन्छ कि भन्ने हिसाबले चाहिँ मलाई त्यो एउटा चासोको विषय चाहिँ बन्यो। अनि मैले उहाँबाट अलिकति माया पाउन, उहाँको सपोर्ट पाउन, उहाँले मलाई पास गराइदिन हेतु मैले उहाँले जसो भन्नुहुन्छ त्यसै त्यसै चाहिँ गर्न थालेँ। अनि मैले चाहिँ अहिले बुझ्दाखेरि चाहिँ उहाँ एउटा प्रभुको मण्डलीको हुनुहुँदो रहेछ। पहिला हामी चाहिँ एउटा संस्थागत मण्डलीतिर चाहिँ गइरहेका रहेछौँ। अनि त्यसपछि मैले मेरो मनमा चाहिँ तिमी किन क्रिस्चियनले पनि क्रिसमस मनाउनु पर्छ भन्ने कुराले गर्दा मलाई अलिकति क्युरिसिटी जाग्यो र यस सम्बन्धमा मैले खोज्न थालेँ। जुन मेरो बाबा आमा गइरहने चर्चमा चाहिँ त्यहाँका पास्टरहरूलाई मैले सोध्थेँ क्रिसमस के हो भनेर, अनि उहाँहरूले त मलाई सही प्रकारको उत्तर दिन सक्नुहुन्थेन, बाइबलबाट उत्तर मलाई दिन सक्नुहुन्थेन। त्यस पछाडि चाहिँ मैले उहाँलाई नै यो कुरा सोधेँ अनि उहाँले चाहिँ मलाई बाइबलबाट क्रिसमस भनेको के हो त्यो कुराहरू चाहिँ मलाई बुझाउनु भयो। यो सोद्धाखेरि म त्यो टिचरसँग नजिक नजिक पनि हुन पुगेँ। यसले गर्दा मलाई दुईवटा फाइदा हुने भयो। पहिलो कुरो म क्रिसमसको विषयमा जान्ने भएँ, दोस्रो कुरो मैले चाहिँ उहाँबाट अलिकति राम्रो अथवा उहाँ मसँग नजिकिनु भयो भने मलाई पास गराइदिनुहुन्छ कि भन्ने एउटा स्वार्थ राखेर चाहिँ मलाई यो दुईवटा फाइदा चाहिँ खोजेँ मैले। जसै म त्यो टिचरको नजिक नजिकमा पुगेँ अथवा यो कुराले गर्दा मलाई उहाँको एकदम नजिकतामा जब बढायो अनि मैले परमेश्वरको वास्तविकताको विषयमा बल्ल मैले बुझ्दै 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 गएँ। मैले पाप के हो अनि मान्छे कसरी पापमा जन्मिन्छ, पाप गरिसकेपछि मान्छेको के हुन्छ ज्याला, यस सम्बन्धमा मैले धेरै कुराहरू पापको विषयमा मैले बुझ्न थालेँ। जब मैले मार्च 3, 2001मा जब मैले आफ्नो पापलाई मानिलिएँ अनि मेरो जीवनमा केही प्रकारको बदलावहरू चाहिँ आयो। वास्तवमा मेरो जीवनभित्र कस्तो थियो त्यो त एकदम खराब नै थियो, तर बाहिरबाट अथवा बाहिर मैले देखाउने बेलामा, मान्छेले मलाई देख्ने बेलामा मलाई एकदम राम्रो मान्छे भनेर चाहिँ भन्ने गर्थे। यसले गर्दा मेरो बाहिरी जीवनमा खासै परिवर्तन भएको चाहिँ देखिएन प्रभुलाई पाइसके पछाडि। किनभने म बाहिर देखाउने बेला राम्रो देखाउँथेँ, अरूसँग राम्रो बिहेभ गर्थेँ, राम्रोसँग मेरो उनीहरूसँग सम्बन्ध हुन्थ्यो, सम्पर्क हुन्थ्यो। यसले गर्दा खासै मेरो जीवनमा बाहिरी परिवर्तन देखिएन। मेरो टिचर भएको हुनाले म उहाँसँग अलिकति नजिक हुन थालेँ, उहाँको चर्चमा जान थालेँ अनि मेरो बाबा र मम्मीको चर्चमा चाहिँ मैले जान छोडिदिएँ। मेरो परिवारबाट, मेरो अभिभावकबाट विशेष गरी थ्रेट आउन थाल्यो अनि त त्यो चर्चमा किन जान्छस्, त्यो चर्च छोड भनेर मलाई थ्रेट आउन थाल्यो। त्यो सँगसँगै पास्टरहरूले पनि मलाई थ्रेट दिन थाल्यो। यो किसिमको विरोध आइरहँदाखेरि पनि म चर्चमा गइरहेको थिएँ, जो मेरो क्लास टिचरको चर्चमा चाहिँ म गइरहेको थिएँ अथवा प्रभुको मण्डलीमा म गइरहेको थिएँ। यो धेरै समयसम्म हुन सकेन। अनि त्यस कारणले गर्दा मेरो बाबा आमाले नै आखिर म प्रति हाबी हुनुभयो, मलाई चाहिँ जित्नुभयो र मैले प्रभुको मण्डलीको सङ्गतिलाई छोडिदिएँ। त्यसपछि जब मैले प्रभुको मण्डलीको सङ्गतिलाई जब मैले छोडेँ, मेरो जीवनमा एकदम नराम्रो कुराहरू हुन थाल्यो। त्यस पछाडि मैले ड्रग्सहरू पनि लिन सुरु गरेँ, अनि मैले अल्कोहल पनि लिन सुरु गरेँ, अनि मैले चाहिँ विभिन्न किसिमका नसालु पदार्थहरू लिन सुरु गरेँ। अनि म लडाइँहरू पनि गर्थेँ। अनि मेरो ग्याङको नाम चाहिँ मङ्गोलियन ग्याङ थियो। यही लडाइँको कारणले गर्दा मेरो यो नाकको भाग चाहिँ एकदम भाँचिएको छ, मेरो यो हातहरू पनि एकदम पुरा भाँचिएका छन्, खुट्टा पनि भाँचिएको छ। अनि म धेरै ग्याङ फाइटहरू चाहिँ गर्ने गर्थेँ र मैले हिसाब गरेको एक दिनमा चाहिँ मैले 9वटासम्म ग्याङ फाइटहरू मेरो हुने गर्थ्यो। खुकुरी र नाइन स्टिकहरू मेरो ब्यागको पछाडि हुन्थ्यो। सरहरूलाई मैले मेरो आँखामा नचाउने काम गर्थेँ, आँखामा राख्ने काम गर्थेँ। यस्तो प्रकारले मेरो झन् प्रभुलाई पाएर ब्याग भइसकेपछि मेरो जीवन चाहिँ झन्भन्दा झन् खराब खराब हुँदा हुँदै गयो। मैले यति साह्रोसम्म लडाइँ गर्थेँ कि कसैले मसँग, मलाई यस्तो लाग्थ्यो त्यो लड्दाखेरि म मान्छेलाई एकचोटि पिटिदिएँ भनेपछि उनीहरूलाई पोस्टरै बनाइदिन्छु जस्तो लाग्थ्यो। एकचोटिको घटना हो, जब मेरो साथीलाई चाहिँ अरू ग्याङको साथीले चाहिँ पिटेछन्, हामी उनीहरू उसलाई त्यो जसले पिटेको थियो त्यसलाई पिट्नको निम्ति चाहिँ हामी उसकै घरमा गयौँ। अनि उसलाई त्यही घरमा गएर पिट्नको निम्ति गयौँ, तर उसलाई हामी त्यो घरमा फेला पारेनौँ। अनि फर्केर निराश भएर घरबाट फर्किँदाखेरि उसलाई हामीले रोडमा भेट्टायौँ अनि त्यहाँ चाहिँ उसलाई कुट्यौँ। हामीले यति साह्रो पिटेछौँ अथवा मैले पिटेछु, पिट्दा पिट्दा चाहिँ रगत निस्केछ। अनि रगत निस्केर चाहिँ रगत निकालिन्जेलसम्म हामीले पिट्यौँ। अनि सबै मान्छेहरू गाउँलेहरू आए र पनि उसलाई हामीले पिट्दै नै थियौँ। पिट्दाखेरि चाहिँ मलाई रगत बग्नु चाहिँ पर्थ्यो, रगत नबगेसम्म मलाई पिटेको जस्तो लाग्दैन। सायद हुनसक्छ मेरो जीवनमा प्रभुको वचनले भने जस्तै जब बडार कुडार गरिएको फेला पाउँछ शैतानले झन् अरू 7वटा आत्मा ल्याउँछ भनेको झैँ मलाई प्रभुलाई पाइसके पछाडि जब मैले प्रभुलाई छोडेँ त्यस पछाडिको जीवन मेरो एकदम खराब खराब भयो। मेरो आमा मलाई देखेर रुनुहुन्थ्यो, त छोरालाई कसले सपार्ला, राम्रो बनाउला भनेर भन्नुहुन्थ्यो, कसले तेरो जीवनलाई सुधार्ला भनेर भन्नुहुन्थ्यो। म त झन्भन्दा झन् बिग्रिरहेको थिएँ। बुवा आमाले मलाई सम्झाउनुहुन्थ्यो, तर त्यो सम्झाएको कुरा मलाई कति पनि मन पर्दैन। मेरो जिन्दगी झन्भन्दा झन् खराबमाथि खराब हुँदै गइरहेको थियो। अनि यस्तो प्रकारले मैले मेरो जीवनलाई चाहिँ बिताइरहेको थिएँ। एक दिनको कुरा, यो चाहिँ सबैभन्दा डेन्जर ग्याङ फाइट हो। अनि मेरो जीवनमा मैले कुनै पनि यस्तो चिज छैन जो मेरो अगाडि आएको मैले नखाएको कुनै पनि चिज छैन, मैले सबै खाएँ। मैले ब्राउन सुगर र हिरोइन जस्ता चिजहरू चाहिँ मैले सेवन गरिनँ, तर मैले सबै चिज खाएँ। मेरो जीवन मैले बर्बाद बर्बाद मैले गरेँ। यस कारणले गर्दा जतिले मेरो आवाज सुनिरहनु भएको छ, म तपाईँलाई एकदम नम्र भएर रिक्वेस्ट गर्दछु, यदि तपाईँले प्रभु येशू मसीहलाई चिन्नु भएको छ भने, यदि तपाईँ प्रभुलाई छोडेर ब्याक हुनुभयो भने तपाईँको जीवनमा शत्रुले बहुत ठुलो काम गर्दछ। तपाईँको जीवन पहिलाको भन्दा झनै नमिठो बनाइदिन्छ। एउटा घटना म तपाईँलाई बताउन चाहन्छु जो मेरो एउटा जीवनको अन्तिम झगडा भयो। यस्तो प्रकारको ग्याङ फाइट भयो हाम्रो। हामीले चाहिँ त्यो एकजना व्यक्तिलाई पिट्नको निम्ति उसकै गाउँमा हामी गयौँ। जुडुवा भाइहरू रहेछन्, अनि त्यो जुडुवा भाइ त एकदम बराबर मतलब सेम रहेछन् उनीहरू, भाइको हो दाइको छुट्याउनै नसक्ने खालको रहेछन्। त्यो भाइहरूलाई, त्यो केटाहरूलाई पिट्नको निम्ति म उसको घरभित्र प्रवेश गरेँ। उसको बुवा आमा, उसको बहिनी नजिकै थियो, हुँदाहुँदै पनि उसको घरभित्र प्रवेश गरेर मैले उसलाई पिटेँ। जब मैले उसलाई पिटेर बाहिर निस्केको, मेरा साथीहरू सबै भागिसकेछन् अनि म मात्रै त्यो गाउँमा एक्लै भएछु। अनि म जसै दगुर्न सुरु गरेँ, मतलब म भाग्न सुरु गरेँ, भाग्दा भाग्दा म एउटा पर्खालमा आइपुगेँ जो चाहिँ एउटा जालीको पर्खाल थियो। त्यसरी म भागेर त्यो जाललाई नागेर म मेरो घरमा गएर म सुतेँ। तर मेरो आमालाई थाहा छैन कि म झगडा गरेर आएँ भन्ने कुरा चाहिँ आमालाई थाहा भएन। अनि छिमेकीको एउटा आन्टी आएर चाहिँ तपाईँको छोराले झगडा गरेछ, तपाईँको छोरालाई भगाउनुहोस्, प्रहरीहरूले खोजिरहेछ भनेर चाहिँ उहाँले मलाई भन्नु, मेरो आमालाई चाहिँ उहाँले भन्नुभएछ। त्यस पछाडि भागेर मेरो हजुरबुवाको घरमा म गएँ। यदि त्यो केस नमिलेको हुन्थ्यो भने आज म तपाईँहरूको बिचमा मेरो जीवनको गवाही सेयर गर्न म सक्दिनँ थिएँ। अनि त्यतिखेर बल्ल मलाई ईश्वरको याद आयो। त्यतिखेर मैले भने, हे ईश्वर, यदि तिमी कोही छौ भने अनि मलाई चाहिँ यो घटनाबाट मलाई बचाइदेऊ भनेर मैले भने। अनि मैले त्यतिखेर एउटा अर्को पनि प्रार्थना गरेँ, यदि मैले त्यतिखेर ग्रहण गरेको प्रभु येशू मसीह हुनुहुन्छ भने तपाईँले यो घटनालाई डिसमिस गरिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। प्रभुलाई धन्यवाद होस् नभन्दै प्रभुको दया भयो अनि यो सबै केसहरू डिसमिस भयो। त्यस पछाडि म चाहिँ सङ्गतिमा चाहिँ जान थालेँ। जुन अहिले म जग्गामा प्रभुको मण्डलीमा सेवा गर्छु, अनि यो प्रभुको मण्डलीमा चाहिँ म कन्टिन्यू जान थालेँ। जब म यो केस मिल्यो अनि केस मिलेपछि एकजना ब्रदरसँग मेरो भेट भयो, उहाँको नाम हो दानियल दान केसी। उहाँसँग चाहिँ मेरो भेटघाट भयो। अनि उहाँसँग जब मेरो भेट भयो अनि उहाँले मलाई धेरै प्रभुको वचनबाट काउन्सिलिङ गर्नुभयो। त्यस पछाडि म प्रभुको सेवामा निरन्तर लाग्न सुरु गरेँ। 2001मा मैले प्रभुलाई ग्रहण गरेँ र त्यसको केही वर्ष पछाडि जब म प्रभुबाट फर्केँ अनि मैले चाहिँ बप्तिस्मा लिएँ। त्यस पछाडि म सङ्गतिमा लाग्दै गएँ, लाग्दै गएँ, लाग्दै गएँ। अनि लाग्दै लाग्दै जाँदाखेरि चाहिँ अनि प्रभुको सेवा गर्नुपर्छ भन्ने कुराको मेरो मनमा चाहिँ लाग्यो। यहाँ म अर्को कुरा पनि जोड्न चाहन्छु। म एकदम पढाइमा विक थिएँ, म एकदम कमजोर थिएँ पढाइमा। जब मैले प्रभुलाई पाएँ र सङ्गतिमा लाग्दै गएँ अनि मेरो पढाइमा पनि एकदम डेभलप हुँदै हुँदै गयो। मलाई एउटै पद मात्रै त्यतिखेर याद छ, त्यो चाहिँ याकुबको किताब 1 अध्यायको 5 पद थियो। अनि जब म सङ्गतिमा जान्थेँ अनि मेरो पढाइका कुराहरू जब हुन्थ्यो, मैले यही पदलाई चाहिँ दावा गर्थेँ, एकदम म क्लेम गर्ने काम गर्थेँ यो पदलाई। प्रभुको अनुग्रह हो या के हो त्यो म जान्दिनँ। जब म यो भर्सलाई मैले क्लेम गर्थेँ अनि मेरो पढाइमा पनि मैले एकदम प्रगति गर्दै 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 गएँ। नेपालमा एसएलसी भनेर भनिन्छ, स्कुल लिभिङ सर्टिफिकेट भनेर भनिन्छ। त्यो पास गर्नु भनेको त्यो एउटा आइरन गेट पास गर्नु सरहको मानिन्थ्यो। यो पास गर्नु प्राय नेपालीहरूको निम्ति बहुत कठिनको कुरा थियो। त्यही माथि झन् म झन् पढ्नमा एकदम जिरो भएको मान्छेको लागि त झन् महाभारत नै थियो। यस कारणले गर्दा जब मैले यो पदलाई दावा गर्थेँ अनि मेरो पढाइमा एकदम राम्रो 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 हुँदै हुँदै गएर मैले राम्रो पोजिसन लिएर आएर एसएलसी पास गरेँ। जब म झन् त्यस पछाडि चाहिँ मेरो पढाइ सम्बन्धी एकदम इन्ट्रेस्ट आउन थाल्यो, म पढ्नको निम्ति बहुत इच्छुक हुन थालेँ। अनि मैले चाहिँ पेडियाट्रिसियन एन्ड गाइनोकोलोजिस्ट बन्छु भन्ने जीवनमा मैले लक्ष्य लिएर पढेँ। मैले नेपालमा मेडिकल साइन्समा proficiency degree in medical science गरेँ। अनि त्यस पछाडि मैले चाहिँ एकदम ठुलो डक्टर एमडी बन्नको निम्ति मेरो भयङ्कर ठुलो भित्र मनमा जुनुन थियो। अनि मैले चाहिँ जब मेडिकल साइन्समा मैले जब डिग्री गरेँ, फर्स्ट डिभिजन लिएर आएर मैले चाहिँ उत्तीर्ण भएँ म। यस कारण गर्दा सम्पूर्ण जतिले यो आवाज सुनिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ, सबैलाई म उत्साह दिन चाहन्छु। तपाईँ यदि कमजोर हुनुहुन्छ भने हाम्रा प्रभु चाहिँ कमजोर हुनुहुन्न र प्रभु चाहिँ कमजोर हुनुहुन्न। तपाईँलाई प्रभुले उचाल्नुहुन्छ, तपाईँलाई प्रभुले बुद्धि दिनुहुन्छ, समझ दिनुहुन्छ, तपाईँलाई ट्यालेन्टेड पनि बनाउन सक्नुहुन्छ। यस कारणले मेरो जीवन एउटा त्यस्तो गवाही हो जसले गर्दा म पनि एउटा कमजोर व्यक्तिलाई पनि प्रभुले केही शिक्षाको कुराहरूमा एकदम राम्रो मार्क लिएर आएर फेलै नभएर पास प्रभुले बनाउनु भयो, एउटा राम्रो रिजल्ट मैले प्राप्त गर्न सकेँ। यो प्रकारको मेरो जीवन हुँदै थियो। म सङ्गतिमा जाँदै थिएँ, मेरो पढाइ पनि राम्रो भयो, म पढाइतिर पनि ध्यान दिन थालेँ। सङ्गतिमा चाहिँ म कहिल्यै पनि छोडिनँ, मैले सङ्गतिलाई कहिले पनि छोडेको छैन। यस्तो पनि गरेँ कि इक्जाम हुँदै हुँदै पनि इक्जामलाई मैले दिएर पनि म सङ्गतिलाई चाहिँ एटेन्ड गर्ने काम गर्थेँ। सबैले मलाई कम्प्लेन गर्थे, भन्ने गर्थे, होइन इक्जामको बेलामा त पढ्नु नि राम्रोसँग, अहिले सङ्गतिमा त नजानु नि भनेर मलाई भन्ने गर्थे। तर पनि मैले इक्जाम पनि दिन्थेँ, सङ्गतिलाई पनि मैले कहिले पनि छोड्दैन थिएँ। हुन त मैले यो भन्न खोजेको होइन चर्चमा जानुपर्छ इक्जाम पनि गर्नु हुँदैन भन्न खोजेको होइन मैले। तर मैले भन्न खोजेको कुरा के हो भने हामीले चाहिँ प्रभुलाई आदर चाहिँ दिनुपर्ने रहेछ। मैले यो कुरा तपाईँहरूलाई भन्न खोजेको हो, प्रभुलाई चाहिँ हामीले आदर दिनुपर्ने रहेछ। अनि उहाँलाई जब हामीले आदर दिन्छौँ, उहाँले पनि हामीलाई आदर दिनुहुन्छ। सायद त्यसैको नतिजा होला मैले उहाँलाई आदर दिँदाखेरि उहाँले पनि मलाई आदर दिएको हुनसक्छ। यसै तपाईँ हामी जतिजना जवानहरू छौँ, हामीले पनि प्रभुलाई आदर दियौँ भने उहाँले पनि तपाईँ र मलाई पनि आदर दिनुहुन्छ। जब मैले मेडिकल साइन्स पढ्दै थिएँ अनि प्रभुले मलाई उहाँको सेवकाईको निम्ति कलिङ दिनुभयो। अनि जब प्रभुले मलाई कलिङ दिनुभयो त्यतिखेर म मेडिकल साइन्सको सेकेन्ड इयर पढ्दै थिएँ। त्यतिखेर म बडो दोधारमा परेँ, मैले पढाइ छोडेर सेवामा निस्क्यौँ कि मैले पढौँ, यो चाहिँ म दोधारमा परेँ। तर यो कुरा मैले प्रभुको सेवकाई गर्नुपर्छ, प्रभुले मलाई बोलाउनु भएको छ भन्ने कुरा मैले प्रभुका दासहरूलाई जब मैले भनेको थिएँ, तर सबैले मलाई एउटा सल्लाह के दिनुभयो भने पढाइलाई चाहिँ कन्टिन्यू गर्नु भनेर सल्लाह दिनुभयो। अनि मैले पढाइलाई पनि कन्टिन्यू गरेँ। अनि मैले राम्रो एउटा डिभिजन लिएर आएर, मार्क्स लिएर आएर मैले त्यो मेडिकल साइन्स उत्तीर्ण म भएँ। त्यस पछाडि मलाई पढ्नको निम्ति एकदम इन्ट्रेस्ट जाग्न थाल्यो। अनि म नेपालमा पढ्दिनँ, म युकेतिर गएर पढ्छु भनेर मैले पासपोर्टहरू पनि बनाएँ। त्यस पछाडि जब मैले पासपोर्टहरू बनाएँ, म फर्दर स्टडीको निम्ति, भिसाको निम्ति मैले पहल गर्दै थिएँ। प्रभुले मलाई फेरि उहाँको वचनद्वारा कलिङ दिनुभयो। एउटा ठुलो समस्या थियो। अनि त्यो समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ म त एउटा छोरो, मतलब एक्लै छोरो थिएँ।
म जुन जग्गामा बसेको छु यो जग्गा चाहिँ एउटा पुरुष प्रधान समाज हो। त्यसै कारणले गर्दा एउटा पुरुष हुनैपर्छ। म घरको एउटा मात्र छोरो भएको हुनाले म सेवामा निस्किन पनि मलाई एकदम गाह्रो थियो, किनभने मेरो बुढेसकालमा मेरो बाबा आमालाई कसले पाल्ने, कसले हेर्ने, कसले स्याहार्ने, यो पनि एउटा समस्या थियो। त्यस कारणले गर्दा मलाई बडो एकदम कन्फ्युजन भइरहेको थियो, म के गर्ने, सेवा गर्ने कि नगर्ने कि। अनि प्रभुको वचन त मैले पाएको छु, यस सम्बन्धमा मलाई एकदम कन्फ्युजन थियो। तर प्रभुको वचनले मलाई चाहिँ सम्हाल्यो अनि मलाई प्रभुको सेवकाई गर्नको निम्ति प्रेरणा दियो। प्रभुको वचन मलाई याद आउँछ, दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 14 पदमा पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 12 अध्यायको 14 पद। हेर, तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। किनकि छोराछोरीले बाबुआमाको निम्ति जोहो गर्नु पर्दैन, तर बाबुआमाले छोराछोरीको निम्ति गर्नुपर्छ। यहाँ भनिएको छ छोराछोरीले चाहिँ बाबुआमाको निम्ति जोहो गर्नु पर्दैन, तर बुबा आमाले छोराछोरीको निम्ति जोहो गर्नुपर्दछ। यस कारणले गर्दा मलाई यो पदले चाहिँ एकदम कन्फर्म गर्यो। म एकदम कन्फिडेन्ट भएँ, ए मेरो बुवा आमालाई चाहिँ बुवा आमाको निम्ति मैले केही कुछ गर्ने होइन रहेछ, तर बुवा आमाले पो मेरो निम्ति गर्नुपर्ने रहेछ भन्ने कुरा कन्फिडेन्ट म भएँ। वास्तवमा मैले मेरो परिवारको निम्ति फिक्री गर्नुभन्दा पनि म परिवारले चाहिँ मेरो निम्ति फिक्री गर्नुपर्छ, चिन्ता गर्नुपर्छ भन्ने विषयको कुरा रहेछ भन्ने कुरा मैले बुझेँ। अझै पनि म कन्फ्युजन थिएँ, बुढेसकालमा के हुन्छ त, अहिले पो म सेवा गरौँला, मेरो हात पाखुरा छन्, बुवा आमाको पनि हात पाखुरा छन्, अनि जब बुढेसकाल हुन्छ त्यतिखेर मैले स्याहार्नुपर्ने स्थिति हुन्छ, त्यतिखेर म चाहिने हो, मेरो परिवार चाहिने हो, र त स्याहार्न सजिलो हुन्छ, उनीहरूलाई टेक केयर गर्न सजिलो हुन्छ भन्ने मेरो मनमा अझै पनि प्रश्न थियो। यस कारणले गर्दा म अझै डिसाइड गर्न सकेको थिइनँ, प्रभुको सेवा गर्नको निम्ति मैले अझै निर्णय लिन सकिरहेको थिइनँ। यसै कारण जतिजना आज हामीलाई सुनिरहनु भएको छ, आज यो सेवकाई तपाईँले एटेन्ड गरिरहनु भएको छ, तपाईँ पनि एउटा कन्फ्युजनमा हुनुहुन्छ, तपाईँले निर्णय लिनको निम्ति सकिरहनु भएको छैन भने प्रभुको सेवकाईको निम्ति तपाईँलाई प्रभुले कलिङ दिनुभएको छ, तपाईँलाई प्रभुले बोलावट दिनुभएको छ, र पनि तपाईँले एकदम कन्फिडेन्ट हुन सकिरहनु भएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभुको वचन मात्रै त्यो रहेछ जसले हामीलाई कन्फिडेन्ट दिने रहेछ। यस कारणले गर्दा जब मैले यो भनिरहेको थिएँ, प्रभु म के गरौँ, म कसो गरौँ, बुढेसकालमा त मेरो बुवा आमालाई स्याहार्ने कोही हो, म छु त अरू को छ र भन्ने कुरा मैले गरिरहँदाखेरि लास्टमा प्रभुले एउटा प्रभुको वचन मलाई चाहिँ दिनुभयो। अनि मैले रोमीको किताब 8 अध्यायको 28 पद चाहिँ मैले यहाँ पाएँ। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। यहाँ मैले कसरी बुझेँ भने जो उहाँकै मनसाय अनुसार बोलाएका छन् अनि तिनीहरूका निम्ति चाहिँ सबै कुरा मिलेर भलाइमा परिणत हुन्छ भन्ने कुरा मैले बुझेँ। अझै म कन्फिडेन्ट हुन चाहन्थेँ, परमेश्वरको वचनद्वारा अझै म कन्फर्म हुन चाहन्थेँ, प्रभु तपाईँले मलाई बोलाउनु भएको भने अझै मलाई कन्फर्म गर्नुहोस् भनेर मैले भनेँ। किन मैले यसो भनिरहेको हो भन्दाखेरि चाहिँ मेरो निम्ति बडो स्ट्रगल थियो, बडो चुनौती थियो, किनभने म घरको एकमात्र म छोरा हुँ, जसले गर्दा मेरो बुवा आमाको उत्तरदायित्व म माथि थियो। यसै कारण म प्रभुको सेवा गरौँ कि म चाहिँ बुवा आमाको पछि सेवा गर्ने, यो एउटा कन्फ्युजन थियो। मेरो दुईवटा बहिनीले चाहिँ पूर्णकालीन प्रभुको सेवाकाई नगर्नु भनेर उनीहरूले चाहन्थे। मेरो बाबा हुनुहुन्थ्यो, बाबाले पनि परमेश्वरको सेवा पार्ट टाइमली गरेर, फुल टाइम नगरेर पार्ट टाइम गरेको परमेश्वरको चाहनुहुन्थ्यो। अनि मेरो हजुरआमा हुनुहुन्थ्यो जसले पनि प्रभुको सेवकाई पार्ट टाइमली गरेको चाहनुहुन्थ्यो। तर मेरो आमा हुनुहुन्थ्यो जसले मेरो निम्ति रातिको 3 बजी उठेर प्रार्थना गर्नुहुन्थ्यो, जसले परमेश्वरको सेवा गरेको उहाँले रुचाउनुहुन्थ्यो। उहाँले रातिको 3 बजी उठेर प्रार्थना गर्नुहुन्थ्यो। एकदम बिग्रेको छोरा, एकदम भत्केको छोरा, काम नलाग्ने छोरा जब प्रभुलाई पायो उसले ऊ एउटा काम लाग्ने बन्यो अनि प्रभुले काम लाग्ने बनाउनु भयो र यो काम लाग्ने छोरा अब प्रभुको सेवा गर्नुपर्छ भन्ने उहाँले चाहनुहुन्थ्यो। मेरो लाग्ने त पहिलेदेखि काम नलाग्ने यो छोरा पहिलेदेखि काम नलाग्ने थियो, नराम्रो थियो यो, प्रभुले राम्रो बनाउनु भयो, त्यही राम्रो बनाउने प्रभुकै सेवा गरेको परमेश्वरले चाहनुहुन्थ्यो। तर म प्रभुको वचनद्वारा अझै कन्फिडेन्ट हुन चाहन्थेँ।
अनि जब मैले एक दिन बाइबल पढ्दै थिएँ, अनि त्यतिखेर मैले इङ्ग्लिस बाइबल पढ्दै थिएँ, त्यहाँ फलो मी भनेर लेखेको मैले पाएँ। मैले त्यस पछाडि चाहिँ अर्को च्याप्टर मैले पढ्न सुरु गरेँ, त्यहाँ पनि फलो मी भनेर लेखेको रहेछ। त्यो दिन मैले बाइबल क्लोज गरेँ, मैले बाइबल पढिनँ। अनि एक दिन, त्यही दिन एकजना दाजु मसँग आउनुभयो अनि उहाँले भन्नुभयो, भाइ म आर्मीमा भर्ना हुने हो, नेपाल आर्मीमा म भर्ना हुने हो, जाउँ न साथी जाउँ न भनेर उहाँले मलाई साथीको निम्ति लानुभयो। अनि हामी जसै त्यो आर्मीको जग्गातिर हामी गयौँ, अनि गएर आर्मीको अफिसरलाई जब हामीले भेट्यौँ, अनि हामीले धेरै कुराकानीहरू गरिसकेपछि त्यो आर्मी अफिसर चाहिँ सबैभन्दा पहिला उठेर उहाँ जानुभयो। अनि जब उहाँ जसै जानुभएको थियो, उहाँको टी सर्टको पछाडि दुईवटा शब्द लेखेका थिए, त्यहाँ चाहिँ फलो मी भनेर लेखिएको थियो। अनि त्यहाँ टी सर्टमा त तिनवटा चित्र थियो, एउटा बसेको चित्र थियो हल्का, अनि त्यसै अलिकति उठेको चित्र थियो, अनि एउटा त बन्दुक त्यसरी उठेर हिँड्न लागेको चित्र थियो। अनि त्यो चित्र तिनवटा भएको हुनाले मेरो दिमागमा त्यतिखेर के आयो भन्दाखेरि तीन पटक मैले चाहिँ आज चाहिँ फलो मी भन्ने कुरा पढेँ। अनि त्यसपछि बाइबलमा लेखिएको छ तिनवटा सुताले बाटेको डोरी चाहिँ पक्का हुन्छ भनेर लेखेको छ। अनि मलाई लाग्यो यो त परमेश्वरको मनसाय रहेछ उहाँको सेवकाई गर्नको निम्ति भनेर म 2008 मा देखि चाहिँ प्रभुको पूर्णकालीन सेवकाईको निम्ति मैले आफ्नो जीवन नै प्रभुलाई दिएँ। अनि आजका दिनसम्म म र मेरो परिवार र मेरो एउटा छोरी छ, हामी मिलेर जेहोवा सम्मा प्रार्थना भवन जुम्लामा चाहिँ हामीले प्रभुको सेवकाई गरिरहेका छौँ। अनि यस्तो प्रकारले प्रभुले मेरो जीवनमा प्रभुले काम चाहिँ गर्नुभयो। कुनै पनि प्रभुको अथवा ईश्वर सम्बन्धी कुनै पनि इन्ट्रेस्ट नभएको व्यक्ति, संसारकै कुरामा व्यस्त भएको व्यक्ति, अनि संसारमा एउटा कमजोर भएको म मान्छे, यस्तो मान्छेलाई पनि प्रभुले कसरी उहाँले आफ्नो निम्ति बनाउनु भयो। यस कारणले गर्दा आज तपाईँ जोसुकै यो कुरा सुनिरहनु भएको छ, तपाईँ जत्तिकै पढाइमा कमजोर किन नहुनुहोस्, तपाईँ एकदम ट्यालेन्टेड नभएको पनि किन नहोस्, एउटा शारीरिक रूपमा अशक्त किन नहुनुहोस्, तपाईँले ईश्वरको कुनै इन्ट्रेस्ट लिनुहुन्न, तपाईँको जीवन एकदम भत्किएको छ, ड्रग एडिक्ट भएर आफ्नो जीवनलाई बिताइरहनु भएको छ, तपाईँको जीवन एकदम लडाइँ झगडामा तपाईँले बिताइरहनु भएको छ, तपाईँले केही कुरा हासिल गर्न चाहनुहुन्छ र पनि तपाईँ चाहिँ एकदम असफल बनिरहनु भएको छ, तर तपाईँको जीवनलाई सार्थक बनाउन प्रभु येशू मसीह हुनुहुन्छ। हेर्नुहोस् त, म जस्तो कुनै एउटा इन्ट्रेस्ट नभएको व्यक्तिले प्रभुको आज म सेवा गरिरहेको छु। अनि म जस्तो एउटा पढाइमा कमजोर भएको व्यक्ति पनि एउटा कसरी म पढाइमा सक्सेसफुल भएँ, अनि म जस्तो एउटा कुनै नसालु पदार्थ, एउटा नराम्रो चिजहरू खाएर आफ्नो जीवनलाई मैले बर्बाद बनाइरहेको मान्छेलाई, अल्कोहल, विभिन्न किसिमका नसालु पदार्थहरू खाइरहने म मान्छेलाई पनि अनि उहाँले कसरी मलाई एउटा विजयी बनाउनु भयो, कसरी उहाँले एउटा राम्रो व्यक्ति बनाउनु भयो, मलाई उहाँले कसरी एउटा विजयी दिनुभयो संसारमा, एउटा मलाई कसरी जित हासिल गराउनु भयो, म एउटा कस्तो नराम्रो व्यक्तिलाई उहाँले राम्रो बनाउनु भयो। तपाईँको जीवनलाई पनि प्रभुले परिवर्तन गर्न चाहनुहुन्छ। म आशा गर्छु म जुन जग्गामा म सेवा गरिरहेको छु तपाईँहरूले निरन्तर मेरो निम्ति प्रार्थना गरिदिनु होला। र यो युथ मिटिङमा मलाई मेरो गवाही सेयर गर्नको लागि तपाईँहरूले जो समयको प्रबन्ध गर्नुभयो, विशेष गरी हाम्रा आदरणीय जिरेका एल्डर अङ्कलहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद। सधैँ सम्पूर्ण युथ फेलोसिपका आयोजक परिवारहरूलाई जय मसीह, साथै धन्यवाद।